So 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 proud of Rabindra Dhant. यस्तो एकदम रियरली हुन्छ कि नेपालीहरूले कुनै इन्डिभिजुअल स्पोर्ट्समा सक्सेस सेलिब्रेट गर्न पाउन्। रविन्द्र धान्तले यो मौका हामीलाई दिएका छन् र we are very thankful to him. कुरा के भयो भन्दाखेरि रविन्द्र धान्त चाहिँ एउटा MMA fighter हो र उनको फाइट परेको थियो इन्डियाको च्याम्पियन, त्यो विधाको च्याम्पियन चन्द्रन कोरेन भन्नेसित। म्याचभन्दा अगाडि ब्याकग्राउन्ड के थियो भन्दाखेरि चन्द्रन कोरेनले रविन्द्र धान्तलाई बच्चा हो, यसको त दिमागमा हानेर म नकआउट गर्छु भनेर अन्डर इस्टिमेट गरेको थियो कि। तर त्यो रविन्द्र धान्तको अगाडि चन्द्रन कोरेन 3 राउन्ड पनि टिक्न सकेनन्। तेस्रो राउन्डमै रविन्द्र धान्तले चन्द्रन कोरेनलाई नकआउट गरिदियो र त्यो च्याम्पियनसिप पनि जित्यो, MMA championship. अब इन्ट्रेस्टिङ कुरा के हुन्छ भन्दाखेरि नेपाल सरकारले रविन्द्र धान्त जस्तो फाइटरहरूलाई कसरी प्रमोट गर्छ। यस्तो रिस्की गेम जसमा रियल पन्चेसहरू थ्रो गर्नुपर्छ, रियल सबमिसन मुभहरू खेप्नुपर्छ, थ्रो गर्नुपर्छ, किकहरू हान्नुपर्छ, यस्तो रिस्की गेममा कसरी प्रमोट गर्छ त्यो हेर्न इन्ट्रेस्टिङ छु है म।